होइन के भो?
हतार भो।
ढाका टोपी, तँ छिटो आइज त।
ओ धकाले,
मेरो यस्तो तँ मेरो यस्तो सिधा ढाका टोपीलाई धोका दिने, तँलाई धोकेबाज तँ बाहिर निस्की।
ओ धकाले, यस्तो धोकेबाजले छोड्ने नै होइन।
यसलाई म आज छोड्दिनँ।
ल कुराकानी भइहाल्यो, जाउँ भित्रतिर। होइन सुन्दर के ठ्यास्स भएर उभिरहेको, आफ्नो कामतिर लाग्न।
मेरो यस्तो सिधा साथीलाई धोका दिने या धोकेबाज।
होइन के को हल्ला सुन्दर?
धकाले, मलाई त यो धोकेबाजको डोका पनि हेर्न मन लागेको छैन।
यस्तो ढाका टोपी, यसलाई म उलाइदिन्छु अब।
उडा उडा।
ल।
ओ धोकेबाज बाहिर निस्की।
एकछिन जानु तल, कति बार यिनीहरूले।
हामी किन जाने? छोड। काकी, काकी, म निर्दोष छु, मलाई बुझ्ने कोसिस गर्नु। म दिप्सिका बिना एक पल पनि बाँच्न सक्दिनँ।
त्यसो भए जानु त मर, के मेरो खुट्टामा परिरहेको?
तुन्नाल, तैँले मलाई तँले किन ल्याङ ल्याङ गरेको? कुरा यहाँ हल्कै भइसक्यो भने छोड्दे। तैँले मलाई छोड्दे। छोड्दे भने हल्का।
काकी,
दिलकुमार काका, यो ढाका टोपीलाई केही नगर्नु, बरु तपाईँले दिए भने हामी मान्छौँ। तल ती दिप्सिकालाई यो ढाका टोपीबाट ताला नबनाउनु काका, प्लिज। तिमीलाई ढाका टोपी।
हामीले टाढा बनाएको हो र केटीलाई लगिसकेपछि राम्रोसँग राख्नु पर्दैन घरमा।
हजुरबा, यसले मलाई धेरै दुःख दियो, मैले भनेको पनि मानेन। म योसँग जान चाहदिनँ।
ढाका टोपी अब त चेतिस होला नि, केटीले नि जान्नु भनेपछि।
तिमीलाई दिप्सिका नानी, त्यो त नभन, जाँदैन हाम्रो घरमा।
घर? कसको घर? जाँदिनँ म कसै घर, मलाई यहीँ ठिक छ।
दिप्सिका, तिमीले के कुरा गरे कि? हाम्रो घर के हाम्रो घर?
होइन यसले त अति गरिसक्यो, खै
धकाले।
हजुरआमा, हेर ढाका टोपी, मेरो बिहेको कुरा फिक्स भइसक्यो।
फेरि के भयो यसलाई?
अब एक महिनाभित्रमा तिमीले मेरो घर परिवारको मन जित्यौ भने म मण्डपबाटै जान तयार छु। तिमीसँग एक महिनाको समय छ।
ठिक छ दिप्सिका, म हाम्रो मायाको लागि भए पनि केही गरेर देखाउँछु, तर म छिटै फर्केर आउने छु। म अब जान्छु, राम्ररी बस, आफ्नो केयर गर। अब म सुध्रिन चाहन्छु, राम्ररी बस है। धकाले जाऊ। दिप्सिका, राम्ररी बस, आफ्नो केयर गर, म नभए पनि आफ्नो ख्याल राख।
दिप्सिका, तिमीले तँ है, तिमीलाई ढाका टोपीले जस्तो माया कसैले गर्दैन। अब हामी तल गल धनी बनेर आउँछौँ ल।
राम्ररी बस धकाले।
दिप्सिका, अन्त के भएको?
त्यही त।
सुन्नु हजुरबा हजुरआमा, तपाईँहरू पिर नगर्नु, मैले भनेको जस्तो उसले गर्नै सक्दैन।
दिप्सिका नानी, तिमीलाई थाहा छैन नपत्याउने खोलाले पनि बगाउँछ भनेर।
ओइ छटपट, त सधैँ चस्मा लाउँछस्, कहिलेकाहीँ मलाई पनि दिएन, म पनि लाम।
चस्मा लाउने खै छोड। ल ल।
छटपट।
ओहो सुन्दर दाइ, काममा जान छाडेर हाम्रो पछि आउनुभएको त, केही समस्या त आएन?
हजुर भाइ, शान्ति काकी त खतरा रहेछ।
दाइले त यस्तो हाँसो लाउनु भयो, खतरा क्या गरिन् सुन्दर दाइ शान्ति काकीले।
अँ भने यस्तो क्या खतरा।
भाइ मलाई होइन क्या, ढाका टोपी र ढकले दिप्सिकालाई लिन गएको थिएँ, शान्ति काकीले यस्तो गाली गरिन्, पछि त म सुन्नै नसकेर यता आएको।
दाइ, केटाहरूले दिप्सिका बहिनीलाई लगेर गयो त?
कहाँ लिनु, ढाका टोपीले दिप्सिकाको मन जित्यो भने बिहेको मण्डपबाटै उठाएर लान्छ रे।
ए भनेपछि ढाका टोपीले दिप्सिकाको परिवारको दिल जित्नु पर्यो, अनि बिहेको मण्डपबाटै ढाका टोपीको दिप्सिका हुने भई।
अस्ति भनेर गएको।
ओहो
असम्भव दाइ, असम्भव। चाहेर पनि ढाका टोपीले दिप्सिकाको परिवारको मन जित्न असम्भव।
रामवीर, सक्ला नि, त्यो पनि हाम्रो बच्चादेखिको साथी हो। अरू कुरो केही पनि होइन, त्यसले एक महिनामा दिलकुमार काकाको परिवारको दिल जित्नु पर्यो, दिप्सिका त्यसको हुनु पर्यो, अरू के चाहियो त हामीलाई?
भाइ, संसारमा मान्छे होस् त तिमी जस्तो, सबैप्रति व्यवहार देख्दा म त आश्चर्य हुन्छु।
हो सुन्दर दाइ, मैले यही कारण छटपटको बानी देख्दा मैले संसारको सबैभन्दा प्यारो साथी बनाएको।
धेरै मलाई मक्ख नबनाऊ, फेरि घरमा जान ढिला हुन्छ। ल हिँड, आज हाम्रै घरमा खाना खानुपर्छ। ल।
समय कति ढिला गएको, अलि चाँडो चाँडो गएको भए नि हुन्थ्यो नि। दिप्सिका बहिनीको बिहे आएको दिन छमछमी नाच्थेँ। म नाच्दाखेरि गाउँलेले त सबैले तारिफ गर्थे होला।
बाबु सुन्दर, तिमी मेरो नातिनीको बिहेमा यति धेरै खुसी किन भएको?
काकी, दिप्सिका बहिनीको बिहेको दिन म छमछमी नाच्छु।
ए खुब तारिफ गर्छन् तेरो, होइन? आफ्नो मुख कहिले ऐनामा हेर्ने गरेछस्? खै छोड, चर्बी जानु पर्यो।
दिलकुमार काका,
होइन, के भयो फेरि?
दिलकुमार काका, दिलकुमार काका।
होइन है हरि बाबु, किन कराएको?
होइन, यो बुढा किन निस्किँदैनन्? कता गए?
होइन है हरि, मैले भने सुनेनौ, के काम छ?
तपाईँसँग होइन, काकासँग छ मेरो काम।
बिहान बिहान के अर्को हराम कराउँदै आएको? अलिकति तिम्रो दिमाग छैन होइन कि के खाएर आयो?
के खानु नि, तपाईँको बुढाले गर्दा मैले धोका खाएँ, त्यही पनि तपाईँसँग बहस गर्ने समय छैन मेरो।
दाई, त्यसरी आवेशमा नआउनुहोस् तपाईँ।
भाइ, तिमी नकराउ, आज यहाँ जे पनि हुनसक्छ।
होइन, मेरो बुढाबाट तिमीले के धोका खायौ?
हरि दाई, अनि हजुरबाले त तपाईँलाई विदेश पठाउनु भएको थियो त, अनि विदेश जान छोडेर किन आउनुभएको?
कहाँ विदेश जानु नि, बरु तिम्रो हजुरबालाई बोलाऊ, हरिदाई आछ भनिदेऊ।
पख नातिनी, तिमी जानु पर्दैन, तिमीले के बिगारेछन् मैले जान्छु भित्र गएर। बिहान बिहान यो दुनियाँ गाली सुन्नुपर्ने।
ल ल हजुरआमा, हजुरबालाई धेरै नकराउनु।
आज
हत्तेरिका होइन के भयो?
के काम बिगार्यो?
आए स्वार्थी बुढा, आफ्नो इज्जत बढाउनको लागि अरूलाई धोका दिने, बाहिर पनि कसरी आउन सकेका हुन्?
दाई, तपाईँले के भन्नुभएको? भगवान् जस्तो मान्छेलाई तपाईँले स्वार्थी भन्ने हो? तपाईँको मुखबाट त यस्तो शब्द नसुन्नुपर्ने हो।
खासमा यो बुढाले आफ्नो इज्जत बढाउनलाई देखावटी काम मात्र गरेका हुन्। खासमा यो बुढाको बानी तिमीलाई थाहै छैन।
ओहो, हरिले आज तङ गर्यो मलाई। मैले पनि कतिपय कुरा बुझ्या हुन्न, अब त्यो अर्काको भिसामा क्यान्सल हुन्छ भन्ने कुरा मलाई पनि थाहा थिएन। कस्तो तङ गर्यो यसले, बरु यसलाई फकाउनु नै ठिक हुन्छ। अब नातिनीको बिहे पनि आइसकेको छ।
के सोचिरहेको छौ बुढा? तिमीलाई अलिकता पनि पछुतो लागेको छैन?
किन नलाग्नु बाबु, मैले पनि केही सोच विचार नगरिकन तँलाई विदेश पठाउने निर्णय गरेँ, अहिले मलाई पछुतो भइरहेछ। नरिसा न हरि नरिसा, जे भए पनि गाउँको मान्छे, सिधा सादा मान्छे होइन, तँलाई पनि तेरै लागि होस् भनेर मैले विदेश पठाएको। अब त्यस्तै पऱ्यो, अब अन्जानमा त्यस्तै हुन्छ, के गर्नु त बाबु, त्यस्तै हो त।
हेर न कति मिठो कुरा गरेको, तिमी स्वार्थी बुढा, मान्छेलाई फकाउन त खुब जाना छौ होइन?
के कुरा गरे तैँले बाबु? तँ विदेश गएर पैसा कमाएर मलाई दिने होइनस्, मेरो के स्वार्थ छ र त्यस्तो?
हरि दाई, काकाले भनेको कुरा साँचो हो। दिलकुमार काकामा कुनै स्वार्थ छैन। आज उहाँकै कारणले म यो घरमा काम गर्न पाएको छु दाई।
हो दाई, तपाईँले सोचे जस्तो मेरो हजुरबा हुनु हुँदैन। तपाईँको कति कुरा गर्नुहुन्छ मसँग।
हो र बहिनी, काकाले यस्तो कुरा गर्नुहुन्थ्यो?
हो नि दाई।
काका, तपाईँ भगवान जस्तो मान्छेलाई मैले गर्नुसम्म गाली गरेँ। एकचोटिलाई एउटा बच्चा सम्झेर मलाई माफ गरिदिनुहोस् है काका।
हरि, गल्ती मान्छेबाटै हुन्छ, गल्ती स्वीकार्नु नै महानता हो।
हजुर काका।
हरि, आज तैँले गर्दा मेरो पनि आँखा छर्लङ्ग खुल्यो।
ल काका, म जान्छु।
घरमा पनि आमा एक्लै छिन्, तपाईँलाई थाहा छँदैछ। तपाईँहरू राम्रोसँग बस्नु, म जान्छु है त।
हरि, आमा बुढी छिन्, रोगी पनि छिन्, यो सबै कुरा चाहिँ नभन्नु नि फेरि मलाई।
हुन्छ काका हुन्छ, तपाईँले ठिक कुरा गर्नुभयो। उनले सहन सक्दिनन् नि त यस्तो कुरा, मैले भनेको छैन त्यही पनि। ल म जान्छु है काका, ल राम्रोसँग बस्नुहोस्।
ए हरिबाबु, नानीको बिहे छ, आमालाई लिएर जसरी भए पनि आऊ है।
हुन्छ काकी हुन्छ, म जसरी नै आउँछु बहिनीको बिहेमा।
अरे नरिसाइकन जा है बाबु।
हुन्छ काका हुन्छ, हस् त काका नमस्कार है।
ल ल हस् हस् बाबु हस्।
ल लाग्छु म।
सुन्दर, आज तैँले राम्रो काम गरिस्। अहिले नातिनीको बिहेमा कपडा पनि लाएर आइज, यो पैसा लैजा है।
अब लिने काकाले भनेपछि के मलाई टल्लो हेरिरहेको?
दीपशिखा बहिनी, तिम्रो बिहेमा छमछमी नानी पर्छ है। होइन बहिनी त रिसाएर पो गयो नि त। खै त पैसा? ए यहाँ पो रहेछ।
होइन केटा हो, तिमीहरू के कुरा गर्दैछौ?
ओहो हरि दाई आउनु यता। अब यिनीसँग त्यो व्यवसायको कुरा गर्नुपर्छ क्या।
होइन के खासखुस कुरा गर्दैछौ तिमीहरू?
ए बस्नु न, बस्नु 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 बस्नु
बस्नु दाइ।
ल बस भाइ बस।
बस्नु। आहा,
होइन हरि दाइ, तपाईँ कता गएर आउनुभयो?
दिलकुमार काकाको घरबाट आएको हो के। खासमा मैले अस्ति तिमीहरूलाई एउटा कुरा झुट बोलेकै हो के।
के कुरा दाई?
खासमा म विदेश जान पाइनँ के,
किन?
किनभने अरूको नामको भिसामा जानै नमिल्ने रहेछ भाइहरू।
ए हो र?
त्यही कुरालाई लिएर मैले अहिले भर्खर दिलकुमार काकालाई गर्नुसम्म गाली गरेर आएँ। खासमा उनले पनि यो कुरा बुझेकै रहन्छन्, त्यत्तिकै कराएँ मैले।
ए
त्यही भएर अहिले भर्खर त्यही बाटो आउँदैछु।
अनि अस्ति आमालाई चाहिँ किन ठगेको त?
बिचरी आमा बिरामी छिन्, झट्टै यो कुरा भन्दाखेरि मनमा टेन्सन पर्ला, चिन्ता बढ्ला, त्यत्तिकै यस्तो कुरा गर्ने हो र? त्यही भएर मैले नभनेको के भाइ।
ए अब दाई तपाईँ पनि विदेश नजाने भएपछि रामवीर र मैले एउटा प्लान सोचेको छौँ, हो किन भन् त?
हो,
के प्लान हो भाइ त्यस्तो कुरा?
अब हामी मिलेर यहाँ व्यवसाय गर्नुपर्छ भन्ने यस्तो प्लान छ दाइ।
खासमा के कुरा हो दाई, यता जताततै हाम्रो जग्गा खाली छ, यसको पनि खाली छ, तपाईँको पनि खाली छ,
मेरो त पुरै खाली छ नि।
मेरो नि खाली छ।
जग्गा त खाली छ, मैले नबुझेको कुरा यो जग्गालाई चाहिँ के गर्ने?
तपाईँलाई थाहा छँदैछ नेपालबाट दिनौँ दिन हजारौँ युवा विदेशिएका छन्, गएर आफ्नो पसिना श्रम बगाएका छन्। त्यहाँ गएर के हुनेवाला छ त? अर्काको देशलाई फाइदा हुन्छ, आफ्नो देश पछाडि पर्छ। त्यही भएर अब हामी तिनजना मिलेर भएका यो पुरा बाँझो खेतहरूलाई यसरी प्रयोग गर्नुपर्छ कि यसरी प्रयोग गर्नुपर्छ। त्यो हाम्रो गरेको काम देखेर युवाहरू विदेश जान बाध्य नहोस् के, नेपालमै केही गर्नुपर्छ, कृषि गर्नुपर्छ भन्ने कुरा उनको मनमा जागोस् के।
हेर्नु दाइ, हाम्रो देशमा आफ्नो पौरख र आफ्नो रगत आफ्नै देशमा बगाउनुपर्छ।
आहा भाइहरू, तिमीहरूले त मेरो मनकै कुरा गर्यौ, मलाई एकदमै खुसी लाग्यो। हो, हामी विदेश जानुभन्दा हाम्रै यो वीरपाखाको जग्गा जमिनमा पसिना बगाउन सक्यौँ भने सुन फलाउन सक्छौँ।
एकदम साँचो कुरा हो दाइ। अब हामीले सुन फलाउन भए पनि यो काम एकदम छिटो गर्नुपर्छ है।
हुन्छ भाइ, त्यसको लागि हामीले काम गर्छु मात्र भनेर हुँदैन, हामी तिनजना एकजुट भएर छिटोभन्दा छिटो लागि पर्नुपर्छ भाइ।
हो दाइ, हामीहरू तातो तातो रगत भएका युवाहरू आफ्नो देशमा केही प्रगति गर्नुपर्छ दाइ।
ल ल केटा हो, यसै गर्नुपर्छ। भोलिदेखि हाम्रो काम द्रुत गतिमा छिटोभन्दा छिटो गर्नुपर्छ। ल अहिलेलाई चाहिँ घर जाउँ।
हत्तेरिका होइन के भो?
ल बुढो, नातिनीको बिहे हुने भयो, मलाई त बडो खुसी लागेको छ।
मलाई नि खुसी लागेको छ,
अब बजार गएर किनमेल गर्नुपर्छ आनन्दले। ए सुन्दर, अलि छिटो आइज।
हाम्रो सुन्दर पनि खुसी छ आज।
नमस्कार,
नमस्कार नमस्कार।
कता जान लाग्नुभयो त?
ए बाबु, नातिनीको बिहेलाई यसो सामान मिलाउनु बजारतिर जानु लागेको हो।
ए हो र?
होइन काका, दीपशिखा त निराश देखिन्छन्।
त्यही त रामवीर, दीपशिखा बहिनीलाई सन्चो छैन जस्तो छ क्या।
हेर न कति चिल्लो कुरा गरेको। हजुरआमालाई मैले के भन्नु भनेको थिएँ, के पो भन्नुभयो होला। यहाँ आफ्नो साँच्चीकै बे होला जस्तो छ। बरु बिरामी भएको नाटक गरेर छटपट दाइलाई भेट्न जानु पर्यो।
होइन, सबै ठिक छ बाबु, हामी त बजारतिर लाग्यौँ।
ल ल ल, राम्रोसँग जानु ल।
ल ल।
हजुरआमा, मलाई कस्तो सन्चो नहोला जस्तो भयो। आज खासै मेरो काम पनि छैन, तपाईँहरू गएर सामान हेर्नु न त।
ल त ल, गएर आराम गर, फेरि अर्को दिन त जानुपर्छ नि। आज हामी मात्रै जाउँला, आइज सुन्दै जाउँ।
ए हुन्छ।
हस् काकी।
छटपट दाइ,
के भयो? हतारले दौडेर आइछस् त।
छटपट दाइ यता आउनु न तपाईँ। तपाईँले हजुरआमालाई के भन्नुभयो?
त्यही भनेको, तैँले जे भन्नु भने त्यही भनेको नि।
यो मान्छेको साँच्चीकै बिहे होला जस्तो भइसक्यो।
त्यही त काकीलाई मैले के भनेको थिएँ, तेरो त साँच्चीकै बिहे गर्नु होला जस्तो छ।
हो त दाइ, हजुरआमाले के सुन्नुभयो? तर ढाका टोपी बाहेक मेरो अरू केटासँग बिहे भयो भने म जतिको नराम्रो तपाईँको लागि कोही पनि हुने छैन।
तर बहिनी
तर सर होइन दाइ, तपाईँले यो बिहे जसरी नि भारिदिनुपर्छ।
होइन, यो दिप्सिकालाई के भएको क्या? तेरिका, अब यो बिहे चाहिँ मैले कसरी भाँड्ने होला त?
होइन है छटपट, तैँले दिप्सिका बहिनीलाई के भनिस्? दिप्सिका बहिनी त रिसाएर गइन्।
केही भने छैन के,
होइन हो छटपट, तैँले केही नभने भइहाल्ने, दिप्सिका बहिनी कसरी रिसाएर जान्छन् त?
तँलाई भनेको सुन्दैनस् केही पनि होइन भनेर। चुपला रिट।
आहा, यो हो नि त हाम्रो गाउँको स्वच्छता। आहा, स्वच्छ हावा, आँखा चिम्लेर सास लिँदाखेरि पनि कति आनन्द। यो हो हाम्रो गाउँको शान। जय सूर्यदेव, जय सूर्य। छोरो, ए छोरो,
हान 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 मार मार हान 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 अझै राम्रोसँग हान।
ल हेर यसको पारा, यता आइज।
किन भए भन्नुहोस्,
बिहे गर्नेको साइज जुरिसक्यो, हान हान मार मार भनेर तेरो जिन्दगी चल्छ।
बाउको यत्रो सम्पत्ति छँदैछ, मैले किन सोच्नु पर्यो?
हेर यसको बुद्धि कहिले आउला प्रभु। अब मैले कमाएर राखिदिएको सम्पत्ति 3 भाग लाग्छ, थाहा छ कि छैन तँलाई? तेरा दाजुहरू दुईटा छन्, तेरो भागमा यति आउँछ यति। अब बिहे गरिसकेपछि छोरा जन्मेलान्, छोरी जन्मेलान्, के गरी खुवाउँछ? श्रीमती ल्याउनु पर्यो, उहाँ पण्डित कहाँ गएर साइज जुराउनु छ, खालि मोबाइल खेलेर बस्छ। ढोक्ला छिटो जानु पर्यो, ढिलो भइसक्यो। ल आयो पण्डित बा, नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते,
गुरु, मेरो छोरो बिहे गरेर विदेश जान आँटेको छ, सकेसम्म यही महिनाको मङ्गलबार साइज निकालिदिनु पर्यो गुरु।
हजुर हजुर, हस्, म निकालिदिइहाल्छु। छोरोको नाम चाहिँ के पर्यो होला?
मेरो नाम आकाश।
आकाश हजुर।
आकाश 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 आकाश। ल, तपाईँले भने जस्तै ल मङ्गलबार 3 बजे निस्क्यो।
आहा, गुरुबाको जय होस्। छोरो मङ्गलबार 3 बजेको साइज निक्ल्यो, ल जाउँ।
ल ल, तपाईँले भने जस्तै भयो।
हस् गुरुबा, जय होस्।
ल
अब दक्षिणा म एकैचोटि ल्याउँछु है, जन्ती पनि आउनुपर्छ गुरुबा।
हस् हस्।
ल जय होस्। ल छोरो, अब पुरेतले पनि साइज जुराइदिइहाले। आहा, ल बाबुलाई बुहारीलाई यहीँ भेट भयो।
नमस्कार।
मैले त छोराको बिहे पक्का गरेँ, यही आउँदो मङ्गलबार यही महिनाको।
हो हजुर,
अब बाबुले निम्तो पनि बाँडिदिनु पर्यो सबैलाई, दुईजना जन्त पनि आउनु पर्यो है त।
हस् अङ्कल।
ल बाबु नमस्कार नमस्कार। ल आइज छोरा आइज।
यो नातिनीको बिहे पनि हुने भयो, तिथि पो हेर्नु पर्यो, तिथि हेर्नु पर्यो, कहिले जुर्छ, यो के परेको छ। आज भनेपछि चतुर्दशी, भोलि औँसी, प्रतिपदा, ठिकै रहेछ।
ए साथी, सम्धीलाई पनि त भन्नु परेन बिहेको कुरो पक्का भएको?
फोन गरौँ न, फोन गरौँ ल।
यो दिन साइज जुर्यो जाउ सम्धिज्यू त भन्नु पर्यो।
फोन आयो फेरि, कसले फोन गर्यो यतिखेरै? ए लु, सम्धीले पो गर्नुभएछ हो। ए हजुर सम्धीज्यू, दर्शन।
सम्धिज्यू, पण्डितजीले सायद यही महिनाको मङ्गलबारलाई निकालिदिए है हजुर, असाध्यै राम्रो छ अरे, त्यही निवेदन गरेँ। हस्
अब हजुर ढुक्क मान्नु, नातिनीको बिहे फिक्स हुन्छ, हजुर एकदम चाहिँ तयारी गर्नु। हवस् त ल।
हत्तेरिका होइन के भो?
हतार भयो।